भोल्क्यानोज अर्थात् ज्वालामुखी, जुन निकै भयंकर हुने गर्छ। एकपटक कल्पना गर्नुहोस् त, तपाई एक एरियल फोटोग्राफर हुनुहुन्छ। तपाई कुनै पहाड र जनावरको फोटो हेलिकप्टरको सहारामा जमिनतर्फको दृश्यहरू आफ्नो क्यामेरामा कैद गर्दै हुनुहुन्छ। यस्तैमा एक भयंकर ज्वालामुखी विस्फोट भयो र त्यसको ज्वाला र खरानीको कारण तपाई सवार हेलिकप्टरको सन्तुलन बिग्रन गई तपाई त्यही ज्वालामुखीमा खस्नुभयो। अब के होला जब तपाई ज्वालामुखीमा खस्नुभयो? झन्डै यसैसँग मिल्ने घटना सन् 1982 को जुन 24मा एक ब्रिटिस एयरवेजको जहाजले भोग्नु परेको थियो, जुन घटनाको बारेमा हामीले पहिले चर्चा गरिसकेका छौँ। यदि जान्न मन लागेमा तपाई डिस्क्रिप्सनमा रहेको लिङ्कमा जान सक्नुहुन्छ। अब जान्नुहोस् के होला जब तपाई एक उम्लिरहेको ज्वालामुखीमा खस्नुभयो। हुन त कतिपय फिल्महरूमा देखाउने गरिन्छ कि विस्फोटमा परेको मानिसलाई त्यसको म्याग्माले निल्नेछ, तर यो दृश्य एकदम नमिल्दो छ, किनकि त्यसरी म्याग्माले तपाईको शरीर निल्नका लागि त तपाईको शरीर त्यहाँसम्म पुग्ने सम्भावना एकदमै न्यून रहन्छ। जुन म्याग्मा पग्लिएर यसको कोरबाट बाहिर निस्किरहेको छ त्यसको तापक्रम 1000 डिग्री सेल्सियसभन्दा माथि हुन्छ, जुन एक मानव शरीरलाई पूर्ण रूपमा नष्ट गर्न सक्छ। यसको बाहिरी क्षेत्र यति खतरनाक हुन्छ कि यहाँबाट निस्कने खतरनाक ग्यासहरूले यसको नजिक आउने जुनसुकै प्राणीहरूलाई मार्न सक्छ। अत्यधिक गर्मी र खतरनाक ग्यासको कारण जो कोही पनि यसको नजिक पुग्दा रिङ्गटा लागि बेहोस भई ज्यान समेत गुमाउनु पर्ने हुन्छ। त्यसो त तपाई सिधै हेलिकप्टरबाट तल झर्नुभयो। यस्तो अवस्थामा तपाई ज्वालामुखीको किनारामा उम्लिरहेको लाभाबाट निस्केको झन्डै 500 डिग्री तापक्रमसँग जुझ्नुपर्नेछ, जहाँ सल्फर, कार्बन मोनोक्साइड र अमोनिया लगायतका ग्यासहरू तपाईले श्वास प्रश्वासमा लिनुहुनेछ। यस्तो अवस्थामा तपाई हेलिकप्टरबाट तल झर्दा झर्दै बेहोस हुनुहुनेछ। बिस्तार तल झर्दै जाँदा अब तपाईको प्राणरहित शरीर अत्यधिक गर्मीका कारण ज्वालामुखीको लप्काको शिकार बन्न पुग्नेछ। यसपछिको अवस्था झनै जटिल बन्दै जानेछ। म्याग्मा पानीको तुलनामा करोडौं गुणा गाढा हुन्छ। यसको अर्थ यो हो कि जब तपाईको शरीर यसको सम्पर्कमा आउनेछ तब निकै पीडादायी चोट लाग्नेछ। त्यो चोट यति तीव्र हुनेछ कि तपाईको शरीरका कैयौं हड्डीहरू सहजै टुट्न सक्नेछन्। हुन त तपाईको प्राण पहिले नै गइसकेकोले यस्तो पीडाको अनुभूति गर्नुपर्ने छैन। अब रापले जलिसकेको छाला, अक्सिजन बिना सुकिसकेको फोक्सो र लप्काले टुटिसकेका हड्डीसहित तपाई ज्वालामुखीको सतहमा अड्किनुहुनेछ। सामान्यतया यो मानिन्छ कि लाभा र म्याग्माले मानिसलाई डुब्न दिँदैन। अझै एउटा अर्को सम्भावना, तपाई ज्वालामुखीको केन्द्रमा खस्नुभयो भने ज्वालामुखीको लप्कासँगै तपाई पनि बाहिर उछिटिनुहुनेछ। त्यसपछि टुक्रिएका तपाईको शरीर यस्तो हुनेछ जुन यहाँ भिडियोमा एक लाभाले यसरी यी बिरुवाहरूलाई खरानी बनाइरहेको छ। अब यदि तपाई ज्वालामुखी विस्फोट भएको लाभामा लड्न पुग्नुभयो भने पनि तपाईको शरीर खरानी बन्नेछ। तर एकपटक यस्तो लाभामा लड्दा सन् 2007मा एक मसाई पोटरको एक हात र खुट्टामा गम्भीर चोट लागेर पनि ऊ आफूलाई बचाउन सफल भएको थियो। त्यतिबेला ऊ बच्न सफल हुनुको मुख्य कारण यही थियो कि त्यहाँ न्याट्रोकार्बोनेटाइड लाभा बगिरहेको थियो, जुन आम लाभाको तुलनामा आधा मात्रै तापमानको हुन्छ। तर तपाई नडराउनुहोस्, ज्वालामुखी विस्फोट र सुनामी सामुद्रिक मुलुकहरूमा मात्र हुने घटना हो। हाम्रो जस्तो मुलुकमा त्यस्तो हुनै सक्दैन, किनकि हिमालय पर्वत बन्दा नै दुई कन्टिनेन्टल क्रस्ट एक आपसमा खप्टिएर बनेको हो, जसले गर्दा म्याग्मा तरल अवस्थामा रहिरहन सक्दैन र चाँडै सेलाएर जमिनमा आउन पाउँदैन। दर्शकवृन्द, के तपाईले कहिले भोल्क्यानोज अर्थात् ज्वालामुखी देख्नु भएको छ? तपाईले देखेको ज्वालामुखी कस्तो थियो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला र नयाँ नयाँ जानकारी थाहा पाउनका लागि हरेक दिन हेर्न नभुल्नुहोला कार्यक्रम विश्व घटना।